इन्द्रेणी।
ए रत्ने चौरका इष्ट र मित्र, इष्ट र मित्र, आज हाम्रो मन छ पवित्र।
ए सबी दिदी टिभीमै हेर, टिभीमै हेर, गीत गाइरहेछौँ आँगनमा बसेर। मिरमिरेमा उहाँले बाँसेको सपनीमा झझल्को आइरहन्छ।
देउना सानो 5 फुट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर।
नमस्कार, यतिखेर हामी म्याग्दी जिल्ला बेनी नगरपालिका वार्ड नम्बर 1 रत्नचौरमा छौँ। विश्वभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। ईशा फाउन्डेसन लगायत रत्नचौर समाज युवा क्लब लगायतले आयोजना गरेको विशेष कार्यक्रममा हामी आज यहाँ आएका छौँ। बिहानीको झुल्के घामसँगै हामी रत्नचौरबाट माथि पञ्चकोट हेर्दै धौलागिरी हिमाललाई पृष्ठमा राख्दै रत्नचौरको यो साँच्चै उमङ्गित प्रफुल्लित प्रकृतिबाट तपाईँको साथमा छौँ। करेन्ट चाउचाउ, त्यसै गरी हामीलाई माया गर्ने सिल्भर सिक्स, वाम थेरापी ओइल, मोहन खतिवडा, मिन केसी लगायत हामीलाई सधैँ माया गर्ने सबैलाई धेरै धन्यवाद दिँदै म्याग्दी बेनी रत्नेचौरमा इन्द्रेणी टिम आछ, प्रकृतिको सुन्दरताले निकै खुसी भएको छ। सबै थापाको परिवार, यहाँका सबै परिवारहरूलाई हार्दिक सम्मान गर्दै हे जताततै स्वर्ग जस्तो हेर्दा वारिपारी, ए यो हजुर रत्नेचौरको भाइरल तोरीबारी। हेर्नुहोस्, रत्नेचौरको हामी भाइरल तोरीबारीमा आएका छौँ। रत्नेचौर रमाइलो छ। तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ, कृपया यो सेयर गरिहाल्नु होला। हरेक ठाउँमा म यति भन्छु, यो रत्नेचौर यति राम्रो बारी हुने रहेछ, यो बिचबिचमा घर बनाएर यसलाई नसक्नु होला। कतै यहाँ आलु रहेछ, कतै तोरी रहेछ, केराउ अनि गहुँ पनि लटरम्म सही छ। जताततै हरियाली, बिचमा रहेछ कुलो, यहीँनिर आयो हुन्छ प्रकृतिको मोह ठुलो। हेर्नुहोस् त कति राम्रो रत्नेचौर तोरीबारी यति प्रसिद्ध छ। हुन त नेपाल जहाँ गयो उहीँ राम्रो छ, तर यो रत्नेचौर साँच्चै राम्रो ठाउँ रहेछ।
यहाँ विभिन्न थरहरू छन्, सुन्नु हो। यो बोगटी थर,
यो बोगटी थर होइन,
यो महत थर, अब उता यी पहेँला घरहरू राहुल थर होइन, अनि उता भिरमुनी थर, अनि उता उपल्लो चौर, यी देखिनेहरू फेरि बाटाघर मगर थर है।
राहुल थर,
यो विभिन्न जातिहरू आफ्नो आफ्नो बस्तीमा टक्क टक्क मिलेर
ए मगर थर। यहाँको त मगर पनि बाहुन छेत्री जस्तो छ अरे होइन, एकदम
अनि सब एकदम ठिक छ, सबै हामी जाति मिलेर
मगर जातिको पनि श्राद्ध गर्ने सबै गर्ने बाहुनको जस्तै छ अरे है।
बस एकदम राम्रो।
यो देश कृषि प्रधान देश हो। जब कृषिमा हामीले भूमिको वर्गीकरण गर्दैनौँ, कहाँ खेती लगाउने, कहाँ घर घडेरी बनाउने, कहाँ उद्योग धन्दा खोल्ने, त्यो बनाएर भूमिको वर्गीकरण गरियो भने मात्र यो देशको विकास दीर्घकालीन सम्भव छ। यस्ता ठाउँलाई साँच्चै यो खेतीपाती योग्य ठाउँलाई हामीले बिगार्नु हुँदैन।
ए आज साह्रै रमाइलो लागेको छ, रमाइलो लागेको छ, इन्द्रेणी टिम रत्नेचौर आएको छ, छिनको छिनैमा भेट भो के भनी बोला म पहिलो दिनैमा।
भेट भो माया के भनी बोलाउँ म दिनैमा।
हे जताततै छ तोरी फुलेको, छ तोरी फुलेको, ए।
छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
तोरी फुलेर भाइरल बनेको यो ठाउँमा आज हामी आएका छौँ। यहाँ हरेक चिज हुँदो रहेछ। तोरी पनि त्यस्तै, गहुँ पनि त्यस्तै, आलु पनि त्यस्तै राम्रो हुने। ईशा फाउन्डेसनकी दिदी सबी थापा, इन्द्र भिनाउलाई पनि धेरै धन्यवाद। निर्वाचन आइराखेको छ, राम्रो राम्रोलाई भोट दिउँ। यो ठाउँ सधैँभरि यस्तै जोगाउनु होला है, घर हालेर यो नसक्नु होला, तोरीबारी मासिएला नि। रातो माटोमा प्रसिद्ध ठाउँ। पहिला दसैँ आउँदाखेरि रातो माटो लिन पनि यहीँ आउनुहुन्थ्यो रे। साँच्चै स्वर्ग झैँ ठाउँ छ। आज हामी यहाँ देखाउँदै देखाउँदै रत्नेचौरबाट, ए रत्नेचौरमा घुम्दै आछौँ हेर्दै डाँडा काँडा, तपाईँ पनि घुम्न आउनु छैन त्यति टाढा। यो मगर गाउँमा हामी आइपुगेका छौँ। यो मगर थर भन्दो रहेछ पहिला। यहाँ हरेक समुदाय आफ्नो आफ्नो ठाउँमा मिलेर बसेको यो म्याग्दीको बेनी एक रत्नेचौर। जापान, हङकङ, कोरिया जहाँसुकै गइएको छ, इजरायलदेखि। यो नेपाल जस्तो राम्रो कहीँ पनि छैन। तर नेपाल छ, बारी बाँझै रहेपछि कसरी हुन्छ? त्यसकारण हामीले हाम्रो ठाउँलाई हराभरा बनाउनु पर्छ। जुन माटोमा जे बढी उत्पादन हुन्छ त्यो माटोको परीक्षणसहित त्यो उत्पादन लगाउनुपर्छ। हे रत्नेचौरको माथिपट्टि रहेछ गाउँ अर्जम, ए विदेशभन्दा गरौँ हजुर आफ्नै गाउँमा घर जाऊँ। हेर्नुहोस् त, अर्जमका आमा बुवाहरूले हामीलाई स्वागत गर्न बसिसक्नु भएको छ। नमस्कार नमस्कार। अर्जमको यो भगवती मन्दिरमा आएका छौँ हामी। जय भगवती माता। देशमा दीर्घ शान्ति होस्, विकास होस्, हाम्रो नेपालीको राष्ट्रिय स्वाभिमानता नगुमोस्। श्री रामचन्द्र माध्यमिक विद्यालयमा आएका छौँ।
हजुर नमस्कार।
कतिसम्म छ यो विद्यालय?
विद्यालय 10 सम्म, विद्यार्थी 100 जना।
यहाँ कति छन् विद्यार्थी? 100 जना मात्रै? किन यस्तो भयो कमी?
जनसङ्ख्या पनि थोरै छन्।
यहाँ निजी स्कुल छन् र?
6 7 8 9 निजी स्कुल जम्मा एउटा छ, सानो तहमा 3 सम्म मात्रै छ।
मनोकामना मनोकामना इन्द्रेणी तिमीलाई शुभकामना। मनोकामना मनोकामना इन्द्रेणी तिमीलाई शुभकामना।
दर्खे वज्राज मल्ल सन्तान विश्व ए माया सबी थापा जन्मिएको घर, ए माया सबी थापा जन्मिएको घर।
चलचित्र सीमारेखाबाट उमा गुरुङ दिदीको यो निकै मिठो गीत हिमालय टेलिभिजन अनि इन्डियन.com युट्युब मार्फत विश्वभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। नेपालकै 77 जिल्लामा म्याग्दी जिल्ला ऐतिहासिक जिल्ला, प्रकृतिको किल्ला, जल जङ्गल जडीबुटी हरेक चिजले उत्कृष्ट जिल्ला, आधुनिक प्रविधिको पनि जिल्ला भनेर म्याग्दीलाई हामीले चिन्दछौँ। म्याग्दी जिल्ला बेनी नगरपालिका वार्ड नम्बर 1 रत्नेचौर यो बगैँचामा हामी छौँ। यो बगैँचा टोलको स्वर्गीय टङ्कराज महत र भीमकुमारी महतको घरको यो आँगनीबाट अहिले उहाँको नाति एकेन्द्र महत बसेर दुःखजिलो गरिरहेको यो घरबाट तपाईँ विश्वभरिका दर्शकलाई आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। म्याग्दीको रत्नेचौर ऐतिहासिक रूपमै उत्कृष्ट छ। यहाँ पहिला पहिला 2-3 जिल्लाका म्याग्दी, बागलुङ पर्वतदेखि लिएर नजिकका ठाउँका मान्छे दसैँ आउँदा रातो माटो लिन आउने ठाउँ, कमेरो लिन आउने ठाउँ, गेरु माटो लगायत काली माटी सबै खालको माटो पाइने यो रङ्गका कारणले चिनिएको यो उर्वर जमिन टक्क यहाँ तोरी फुलेर विश्वभरि रत्नेचौरको तोरी भनेर विश्वभरि प्रसिद्ध छ। यही ठाउँमा समाजसेवी ईशा फाउन्डेसनकी अध्यक्ष सबी थापा दिदीको यो जन्मघरबाट तपाईँ सबैलाई कार्यक्रम इन्द्रेणीमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। अमेरिकामा बसेर आफ्नो श्रीमान र आफ्नो नामबाट ईशा फाउन्डेसन मार्फत देशका विभिन्न ठाउँमा बाढी पहिरो दुःख पीडामा मात्र होइन, शिक्षामा स्वास्थ्यमा आफूले कमाएको दुःख गरेर कमाएको पैसा लगानी गरेर देशको लागि केही होस् भनेर चियान बाहिर ध्यान जति नेपालमा राख्ने सबी थापाको सिङ्गो परिवारलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। उहाँले धेरै बच्चा बच्ची पढाउनु भएको छ, यहीँ आउनु भएको छ भाइ हेमन्त सुनार, असाध्यै राम्रो गाउने, उहाँलाई समेत अरू धेरै धेरै 10-12 जना त अहिले प्रत्यक्ष बोर्डिङमा राखेर विद्यार्थीहरू कोही यहाँ कोही काठमाडौँमा पढाउनु भएको छ दिदीले। र आजको यो इन्द्रेणी कार्यक्रम यहाँसम्म ल्याउने पनि ठुलो योगदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। उहाँका बुवा टङ्कराज महत 15 वर्षमा निर्विरोध पञ्चप्रधान भएर यहाँ गाउँको सेवा गर्नुभएको थियो र उहाँका बाजे गजराज महत झन् यो ठाउँका झनै प्रसिद्ध धनीमानी, यो ठाउँमा प्रसिद्ध महतहरू धनी, यो म्याग्दीको तालपरे एकछिनका त कालीगण्डकीलाई नै एकछिन रोक्न सक्ने खालको क्षमता राख्ने मान्छेहरू भनेर यहाँ चर्चामा थियो। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। 93 वर्षीय आमा पूर्ण कुमारी महत, त्यसै गरी 88 वर्षीय कमान सिंह महत लगायत यहाँ जति हुनुहुन्छ यहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। यही ठाउँमा हो उहाँ जन्मिएको। उहाँहरूका 5 भाइ 6 बहिनी दिदीबहिनी हुनुहुँदो रहेछ। नेत्रबहादुर महत नेता पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। अब पदमबहादुर महत काठमाडौँ म्याग्दी रत्नेचौर समाजका अध्यक्ष हुनुहुन्छ। मोहन महतजी त्यस्तै समाजसेवी विशिष्ट व्यक्तित्व हुनुहुन्छ यहाँ। अरू ध्रुवदेखि यता सबै हुनुहुन्छ भने रेवती महत, चन्द्रबहादुर महत, माइला बाजे बजै, त्यसै गरी कृष्ण कुमारी साइलाईको छोरा एकेन्द्र महत यहीँ बस्नु भएको छ। त्यसै गरी तेजेन्द्र महत र राजकुमार महतहरू भैरवमा बस्नु हुँदो रहेछ। सबै दिदीको भाउजू पदम कुमारी महत यहीँ हुनुहुँदो रहेछ र सबैलाई हामीले सम्झेका छौँ। उहाँका सबै दिदीबहिनीहरू रेवती थापा, माइली दिदी कुमा महत, त्यसै गरी साइली शारदा महत, काइली सबी थापा, राइली पार्वती महत, कान्छी सम्झना पौडेल, ठुली आमा ईश्वरी राहुल र मानबहादुर राहुल, एकेन्द्र राहुल सबैलाई यहाँ हामी सम्झिन्छौँ। त्यसै गरी वृद्ध बुवाहरू साइलो बुवा, साइली आमा, ठुलो कान्छा बा, पदम महतको बुवा नगेन्द्र महत यहाँ हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान छ। काइली आमा, माइली आमा, कान्छी आमा, यहाँहरू सबैलाई म यहाँबाट सम्झिन्छु। स्वर्गीय गजराज महतका सबै आफन्तहरू। दिदी 2 वर्षको भएपछि आमा बिरामी परेपछि हस्तकुमारी शर्मा आमाले 9 वर्षको उन्जेली दुध खुवाउनु भएछ, पालन पोषण गर्नुभएछ। अनि उहाँलाई धेरै सम्झना छ, उहाँको आत्माको चिर शान्तिको कामना छ। उहाँले मलाई यति गुण लगाउनु भएको छ भन्नुभएको थियो। चण्डी गुरुलाई एकदम सम्झना छ भन्नुभएको छ। अनि जगन्नाथ गुरु भानुमाविमा दिदीले पढ्दाखेरि कसैको नाम लिएँ कसैको लिएन, यहाँहरूलाई हार्दिक सम्मान छ। मभन्दा बुढाबुढीलाई ढोक छ, साना सानालाई शुभकामना छ।
ए आउँदाखेरि बिर्सियो पिर, बिर्सियो पिर, सबी थापा जन्मेको गाउँतिर। बिरबिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको। बिर्सियो पिर, बिर्सियो पिर, सबी थापा जन्मेको गाउँतिर, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको।
ए रत्ने चौरका इष्ट र मित्र, इष्ट र मित्र, आज हाम्रो मन छ पवित्र।
ए सबी दिदी टिभीमै हेर, टिभीमै हेर, गीत गाइरहेछौँ आँगनमा बसेर। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको। टिभीमै हेर, टिभीमै हेर, गीत गाइरहेछौँ आँगनमा बसेर। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको।
ए नाच्नु होला हाम्रो गीत सुनि, हाम्रो गीत सुनि, दिदीसँग कहिले हो भेट हुने।
ए भेट्न भनी मनको प्यास मेटियो, मनको प्यास मेटियो, दिदीहरूका आफन्त भेटियो। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको। ए बिर्सन भेटियो, बिर्सन भेटियो, दिदीहरूका आफन्त भेटियो। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको।
ए सबै जाति मिलेको गाउँ रहेछ, मिलेको गाउँ रहेछ, तोरी फुल्ने क्या राम्रो ठाउँ रहेछ।
ए स्वर्ग रहेछ दिदीको गाउँ पनि, दिदीको गाउँ पनि, छोड्नै मन लागेन ठाउँ पनि। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको। रहेछ यो गाउँ पनि, दिदीको गाउँ पनि, छोड्नै मन लागेन ठाउँ पनि। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, टिपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ।
छ 18,000मा यो 2,000 चाहिँ कृष्ण कणेल दाईलाई, 1,000 चाहिँ नासी बहिनी थियो, नानु कता गयो, 1,000 चाहिँ बहिनीलाई, अर्को चाहिँ 10,000 चाहिँ इन्द्रेणीलाई, अनि 5,000 चाहिँ असहाय अशक्तलाई मम्मीको हातबाट, मेरो मम्मी हुनुहुन्छ।
हजुर हजुर हजुर, ए
हो, पवित्र हो तपाईँको।
जागरण समूह र रत्नेचौर युवा क्लबको यो विशेष भव्य कार्यक्रम भएको छ।
हामी चाहिँ इन्द्रेणी भगवान यो ठाउँमा टेक्नुभयो, हामीलाई एकदम खुसी छ।
दर्शक पञ्चेबाजा सहित भव्य दुलही जस्तो सिँगारिएको छ यतिखेर रत्नेचौर। के भन्नुहुन्छ आज, कस्तो लागिरहेको छ?
एकदम खुसियाली, धेरै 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 राम्रो छ।
हाम्रो यस रत्नेचौरमा पाल्नुहुने इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण गणेशज्यूलाई हाम्रो यस रत्नेचौरका सम्पूर्ण सङ्घ संस्थाबाट हृदयदेखि नै नमन गर्न चाहन्छौँ र हामी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा बनाउनको लागि देश तथा विदेशबाट हेर्नुहुने महानुभावहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छौँ र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि सम्पूर्ण सहयोगी मनहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छौँ।
रत्नचौरको लागि एउटा ऐतिहासिक दिन हो। अत्यन्तै यो चाहिँ सुन्दर भूमि रत्नचौरमा इन्द्रेणीमा आएको छ। यो हजारौँ मान्छेहरू सारा चाहिँ ठाउँ ठाउँबाट जताततैबाट मान्छेहरू आउनुभएछ। यो एउटा हाम्रो ऐतिहासिक दिन हो। सबै देश विदेशमा बस्ने सबैलाई नमस्कार छ, नमन छ। यो रत्नचौरलाई धार्मिक सांस्कृतिक एउटा पर्यटकीय स्थल बनाउनलाई यो देश विदेशमा पनि अझै यो चाहिँ उजागर हुनेछ र रत्नचौरको विकासमा एउटा कोसे ढुङ्गा साबित हुनेछ। सबैलाई हार्दिक नमन छ।
दर्शकवृन्द, माघको महिनामा रत्नेचौरमा आउँदा स्वर्गै पुगे जस्तो छ, ढकमक्क तोरी फुलेको छ र साँच्चै उगारिलो बस्ती, साह्रै रमाइलो मनमोहक। यहाँ आउँदा मनै लट्ठ भएको छ। तपाईँ विश्वभरिका दर्शकलाई रत्नेचौर आउनु भएन भने के म्याग्दी घुमेको सार हुन्छ। यो मुक्तिनाथ जाने बाटो पनि हो, त्यसकारण रत्नेचौर ऐतिहासिक ठाउँ छ। हजारौँ हजार आमा बुवाहरूको लर्को छ, यसरी रमाइलो छ। हजुर, रत्नेचौर दुलही झैँ सिँगारिएको छ, साँच्चै आफैमा राम्रो। हेर्नुहोस्, नहर पनि कति राम्रो छ हेर्नुहोस्, अन्तको भन्दा व्यवस्थित। नेपालकै सायद नमुना गाउँ भनेको यही रत्नेचौर हो जस्तो लाग्यो, यति व्यवस्थित हेर्नुहोस् त।
ल मेरो छाप्नु यही हो, म बागलुङ बस्छु,
आहा, धेरै रमाइलो छ।
म गीत गाउन अब गाइन्छ अहिले।
हजुर, दायाँ बायाँ तोरी फुलेको छ। यति सुन्दर गाउँमा हामी छौँ आज।
गजराजले बनाएको मन्दिर, सबैको हजुरबा, मेरो हजुरबाले बनाएको मन्दिर यही हो, राधा कृष्णको।
कसले? कुन हो?
पुरानो घर हाम्रा यिनी, पुरानो घर हाम्रा यिनी। अब गाउँछु पनि
नारायण लक्ष्मी मन्दिर एकदम यो तपाईँहरूको बाजेहरूले बनाएको।
हो। गजराज महतले हाम्रा बाहरू 5 भाइ मध्येको जेठो बा पल्टनमा बितेको हुँदा, रणमा परेको हुँदाखेरि मानध्वज र पूर्णकलाका नाममा, मानध्वज महत र पूर्णकलाका नाममा यो मन्दिर बनाएको।
आहा, दर्शकवृन्द, आमा दिदीबहिनीहरूको यो विशाल
मैले एउटा गीत आउने
हजुर
मैले एउटा गीत आउने हो।
कस्तो लागेको छ आज?
हजुर, मलाई एकदम राम्रो लाग्यो। मेरो घर त भैरवा हजुर, तर यहाँ बाको चौरासीमा आइकेँ म।
कति राम्रो गाउँ छोड्नै मन कहाँ छ र जन्मिएको ठाउँ। यो भाका ल्याउनु भएको गएँ मैले।
दर्शकवृन्द, निकै रमाइलो छ। हामी रत्नचौरमा छौँ। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। Current chow chow, silver six, warm therapy oil लगायत बोस्टन लुक्सेल समूह, मिनकेसी मोहन खतिवडा लगायत सबैलाई धेरै सम्झना छ। आज साँच्चै हजारौँ हजार आमा बुवाको साथमा हामी नाच्दै नाच्दै रमाउँदै, नमस्कार हजुर नमस्कार। आहा, हामी नाच्दै रमाउँदै साँच्चै आएका छौँ।
इन्द्रेणी टिम आएको सुनेर आएको माता झ्याल ढोका थुनेर ठाउँ ठाउँमा नै खानी जामिला घुम्नलाई सिँगा।
दर्शकवृन्द हेर्नुहोस् त, बाबु कस्तो लागेको छ आज?
एकदम राम्रो भएको छ।
ओहो नमस्कार नमस्कार सन्चै। ओहो जय होस् जय होस्। आज कस्तो लागिरहेको छ? हेर्नुहोस् त,
रत्नेचौरमा धेरै रमाइलो देख्नुभयो। भौगोलिक वातावरण प्रकृतिले दिएको यो
यो त स्विजरल्यान्ड भन्दा पनि राम्रो रहेछ।
राम्रो, यो हाम्रो नेपाल अधिराज्यमै एक नम्बरमा पर्छ हाम्रो यो रत्नेचौर।
हेर्नुहोस् त, साँच्चै रमाइलो छ। नेपाल जुन ठाउँमा गयो त्यहीँ रमाइलो। नेपाली हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मौलिकता हाम्रो संस्कार त्यस्तै राम्रो छ। हामीले हाम्रो संस्कार र संस्कृति र मौलिकतालाई जोगाउँदै विकास गर्यो भने वास्तवमा साँच्चै संसारका मान्छेको लागि यो देश नमुना हुनेछ, संसारका मान्छे आउनेछन्। हामी बिचमा झगडा गर्नु हुँदैन। हाम्रो यो शान्तिको देश हो, भगवान् बुद्ध जन्मेको देश हो। प्रकृतिले त हामीलाई साँच्चै दिनु दिएको छ।
सबभन्दा पहिला कृष्ण दाईको टिम यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो रत्नेचौरको जति पनि महिमा छ, यति यस्तो अन्तर्राष्ट्रिय स्तरमा पुगेको यही शक्तिपीठ हाम्रो पञ्चमुरी सुना झाँक्री 46 वर्ष पुरानो। यो यसको सृष्टि हामी दुईजनाबाट भएको थियो, एउटा बसन्त बोगटी सदावर्त अर्को एउटा मगर समुदायका मनोहर थापा मगरज्यूबाट पहिलो बस्ती बसेको थियो र त्यहीँबाट यो सृष्टि भयो।
एउटा मनोहर
यसको तपाईँले अहिले आएर केही सोच्नुभयो भने यो सबै पुरा हुन्छ। त्यही भएर पनि यो अहिले राष्ट्रिय स्तरमा एउटा चर्चाको विषय बनेको छ। 2000 इन्द्रेणीलाई हो, अरू तपाईँले दुखी दरिद्रीलाई
2000 इन्द्रेणीलाई र अरू दुखी दलित हाम्रा
मन्दिर व्यवस्थापन समितिको तर्फबाट हजुरको नाम?
तर्फबाट मेरो बाबुराम बोगटी, म यहाँको संरक्षण।
बाबुराम। हे सुन झाँक्री, यो चुनावमा हत्या हिंसा नहोस्, कसैले कसैलाई नराम्रो नगरोस्, राम्रो मान्छेले यो चुनावमा जितुन्। यो चुनाव पछाडि पनि कुर्सी पद र पैसाको झगडा नहोस्, सबैजना अब नेपालीहरू फुटेको देख्न नपाइयोस्, जुटेको देख्न परोस्। यसरी गाउँ गाउँमा रमाइलो गर्दै नाच्दै नाच्दै आउनु भएको छ। रत्ने चौरको यो प्रभात फेरीमा छौँ। इन्द्राणीलाई हृदयदेखि यति धेरै माया गर्नुहुन्छ नेपाली गाउँघरका बस्ती बस्तीहरूले।
चेतनशील आमा समूहको तर्फबाट सर्वप्रथम त हाम्रो कँडेल सरको लगायत सम्पूर्ण यो इन्द्रेणी टिमलाई स्वागत गर्दछु।
हजुर हजुर।
हाम्रो यस सुन्दर नगरी रत्नेचौरमा आएर आफ्नो अमूल्य समय दिएर आफ्ना कदमहरू राखिदिनु भयो, हाम्रो यो रत्नेचौर भूमिलाई धन्य बनाइदिनु भयो।
यो राष्ट्रिय झन्डा समाउनेहरूले के बुझ्नुपर्छ भने यसलाई भनेको सम्मान गर्न जान्नुपर्छ। यो विध्वंसमा जाँदैन, यो कसैलाई बिगार्नेतिर यो लाग्दैन राष्ट्रिय झन्डा। रत्ने चौरबाट उपल्ला चौर मगर बस्तीमा आइपुगेका छौँ दर्शकवृन्द। म्याग्दीको रातो माटोको खानी भनेर यसलाई भनिन्छ यो माथि डाँडालाई। हामी उपल्लो चौर आइपुगेका छौँ। यो रत्ने चौरको उपल्लो चौरमा यो मगर बस्ती हो। यहाँ नआउने मान्छे हुँदैन त्यो बागलुङ पर्वत र म्याग्दीको माटो लिनका लागि माथि सालघारीमा। ओहो जय होस्, नमस्कार है। कति वर्षको हुनुभयो तपाईँ?
म 83, म 72।
उपल्ला चौर प्राथमिक विद्यालयबाट अब प्रभात फेरि रत्न चौरतर्फ लाग्दछ। तपाईँ आउनुहोस् हाम्रै साथमा, क्यामेरामा प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल। यति रमाउँदै रमाउँदै हामी त हजारौँ हजारभन्दा पनि बढी बढीको यो लाइन छ। आहा, तोरी फुलेको यो रमाइलो ठाउँमा हजारौँ हजारको लहरको सहित गगन फेरि नाराका साथ यो प्रभात फेरि साँच्चै रमाइलो भएको छ। यतिखेर तपाईँ हुनुहुन्छ इन्द्रेणीमा। म्याग्दी जिल्ला साह्रै सुन्दर यो रत्ने चौर देशमा प्रकृतिको सुन्दरता छ एक नम्बर यस देशमा। शहीद दिवस पारेर आइया छ अपार माया हजुर जनताको पाइया। शहीद दिवस पारेर आइया छ अपार माया हजुर जनताको पाइया छ। अपार माया हजुर जनताको पाइया छ। संसारभरि भाइरल हुन्छ तोरी फुल्ने बेला, झन् रमाइलो रत्ने चौरमा दसैँ तिहार मेला।
यही हो हामी मुक्तिनाथमा तीर्थ जाने बाटो, तीन जिल्लामा प्रसिद्ध छ यहीँको रातो माटो। हरेक रङको माटो यहाँ पाइन्छ, दसैँ आउँदा हजुर घर पोत्न चाहिन्छ। हरेक रङको माटो यहाँ पाइन्छ, दसैँ आउँदा हजुर घर पोत्न चाहिन्छ। दसैँ आउँदा हजुर घर पोत्न चाहिन्छ। रातो कालो खैरो सेतो पहेँलो माटो पाउने, मोहित हुन्छन् लट्ठै पर्छन् रत्ने चौरमा आउने। हरेक जाति जनजाति मिलेको यो बस्ती, पानी बाटो बिजुलीले विकास छ प्रशस्ति। कति ठुलो खेल मैदान रहेका सबै एकजुट हजुर विकासमा भएको। कति ठुलो खेल मैदान रहेको सबै एकजुट हजुर विकासमा भएको। सबै एकजुट हजुर विकासमा भएको। पञ्चकोट मालिका मल्ल जाम्रो गौसराले ए नालीवाङ घाइरीपाङ बनाऊ रत्ने चौरका पाले। बिचमा उर्वर रत्ने चौर फाँट स्वर्गै सारी रहेछ, एकपटक यहाँ आएपछि नबिर्सने रहेछ। तोरीबारी फुलेको डम्मै जो आयो हजुर हुन्छ यहाँ अचम्म। तोरीबारी उही हुन्छ अचम्म, ए जो आयो यहाँ हजुर उही हुन्छ। जता हेर उतै हाई हाई हरे कुना कुना, हेर्नु न जता हेरे पनि राम्रै राम्रो, मेरी आमै मेरी आमै हो नि। जता हेर उतै हाई हाई हरे कुना कुना, नेपाल देशमै रत्ने चौर हो विकासको नमुना। मान्छेहरू साह्रै असल धेरै परिश्रमी, मौलिक कला संस्कृतिका यहाँ छन् कलाकर्मी। जनता नेता मिलेको गाउँ रहेछ, पर्यटकलाई हजुर लोभ्याउने ठाउँ रहेछ। जनता नेता मिलेको गाउँ रहेछ, पर्यटकलाई हजुर लोभ्याउने ठाउँ रहेछ। पर्यटकलाई हजुर लोभ्याउने ठाउँ। रत्ने चौर युवा क्लब अनि जागरण समूह जाग्यो, अन्य आमा समूह र ईशा फाउन्डेसन लाग्यो। सबै मिली रत्ने चौरमा कार्यक्रम गरी रत्ने चौरलाई प्रचार प्रसार गर्न विश्वभरि। काठमाडौँको रत्ने चौर समाज सब एकजुट भए हजुर खुसी छु म आज। काठमाडौँको रत्ने चौर समाज सबै एकजुट हजुर भएका छन् सबै एकजुट हजुर भएका छन्। आफ्नो माललाई सबी दिदीको ओहो नमस्कार है।
आफ्नै।
मलाई एकदम खुसी लाग्यो। मेरो नन्दले आफ्नो जन्मभूमिमा गरेको सहयोग पुर्याउनु भएको छ।
हजुर कति धेरै सहयोगी हुनुहुन्छ के सबी दिदी।
मलाई धेरै सबै
हेर्नु त यी बच्चा जति सबै उहाँले पढाएका छन्, इन्द्रेणीमा छन्।
भाउजू तपाईँ किन देखिनु भएन, तपाईँ किन जानु भएन भन्नुहुन्थ्यो। मेरो घरमा जसरी भए नि टेकिदिनु भयो, मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ। साबिनन्द तपाईँलाई धेरै बधाई छ है। नानी यहाँ आउनुभयो, मलाई ठुलो खुसी लाग्छ, तपाईँको पनि इच्छा पुरा भयो। उहाँले आफ्नो माइती भनेपछि कसैलाई तल माथि कहिले पनि उहाँको मन त्यस्तो छैन, सहयोगी मन। जस्तो हामीलाई दुःख पऱ्यो भने उहाँलाई मन दुख्छ। हामी यहाँ परिवार मिल्यौँ भने उहाँ एकदम खुसी हुनुहुन्छ, त्यति खुसी लाउँछ उहाँलाई, यति खुसी, यति खुसी।
धेरै खुसी लाग्यो। हेर्नुहोस् त सबी दिदीलाई सम्झेर उहाँ रुनुभयो। वास्तवमा उहाँ जहाँ बसे पनि जन्म गाउँको माया, आफन्तको माया छ। त्यस्तै प्रत्येक प्रदेशमा बस्नेहरू, प्रवासमा बस्नेहरूले आफ्नो गाउँको माया सबी दिदीले जस्तै गर्ने हो भने गाउँ हराभरा हुन्थे, कसैलाई दुःख पर्ने थिएन। नानी हो, कतिमा पढ्नुहुन्छ
म अहिले ब्याचलर फर्स्ट इयर।
तपाईँ?
7मा।
तपाईँ?
10मा।
तपाईँ?
5मा।
तपाईँ?
5मा।
तपाईँ?
8मा।
तपाईँको नाम के हो?
सुस्मिता किसान।
तपाईँको?
अमृता किसान।
तपाईँको?
निरा खत्री।
तपाईँको?
रेशमा विक।
तपाईँको?
सृष्टि विक।
तपाईँको?
सोनी थापा।
यहाँ यति माथि गीत गाउनु पनि जाने हा?
हजुर।
ल यहाँ 6 जना हुनुहुँदो रहेछ। काठमाडौँमा हेमन्त सुनार लगायतका 4 जना हुनुहुन्छ। 10 जना बच्चा त मैले देखाएको छु, उहाँले बोर्डस गरेर यसरी पढाइराख्नु भएको छ।
नमस्ते, चन्द्र घले गुरुङ। विशेष चाहिँ ईशा फाउन्डेसनको यहाँ बेनीमा रहेर कोअर्डिनेटर गर्छु। छोरीहरूको पढाइको प्रगति विवरण पनि हेर्छु।
कहाँ थियो फुल कि हाय हाय हाय, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, पुतली झै नाना रङ्गी है, पुतली झै नाना रङ्गी, कटकै मन खाने, कटकै मन खाने लौना, कटकै मन खाने, कटकै मन खाने लौना, कटकै मन खाने। धन्यवाद।
जस्ता गीत नि गाउनुहुन्छ?
हजुर।
इन्द्रेणीमा गएर गाउन मन लाग्छ कि नै?
छ।
छ?
हजुर। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो हो, नलाम माया नखाम कसम नै मेरो मोरो साइली, ए साइलीमा सँगै जान्छौ र मैले छोको खान्छौ र।
दर्शक, यतिखेर तपाईँ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। नयाँलाई प्रोत्साहन, अग्रलाई सम्मान, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी। कहिले बस्ती बस्तीबाट, कहिले स्टुडियोबाट। यतिखेर हामी म्याग्दी जिल्ला बेनी नगरपालिका वार्ड नम्बर 1 रत्ने चौरमा छौँ। रत्ने चौरको यो टङ्कराज महतको घरमा हामी छौँ। गजराज महतका छोराछोरी मध्येमा माइलो छोरा टङ्कराज महत, उहाँका सबै छोराछोरीहरू मध्ये काइली छोरी सबी थापा, उहाँ साँच्चै अमेरिकामा बसे पनि नेपालमा हरेक अप्ठ्यारोमा सुख दुःखमा साथ दिनुहुन्छ। यति धेरै बच्चालाई यहाँ पढाउनु भएको छ। अरू भीमकुमारी प्रतिष्ठानबाट यहाँको गाउँमा धेरै धेरै सेवा गर्नुभएको छ। बाढी, पहिरो, भूकम्प, कोरोना हरेक खालका दुःख सुखमा साथ दिनुहुन्छ र इन्द्रेणीलाई पनि धेरै साथ दिनुहुन्छ दिदीले। ईशा फाउन्डेसन नारायण राय माझीको अध्यक्षतामा उहाँले कमल सरगमलाई महासचिव राखेर बनाउनु भएको छ। नेपालमा त्यसले धेरै काम गरिरहेको छ। आज मैले उहाँले पढाएका यी विद्यार्थीलाई देख्दा बहिनीको आवाजले एकदम खुसी लाग्यो। नाम के अरे?
रेशमा विक।
रेशमा। घर कहाँ हो?
मेरो घर अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 सिख।
आमा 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 भन्दै रुन्छु ढोका थुनेर, मुटु फुट्छ पराईको वचन।
घर को को हुनुहुन्छ नानी? आमा हुनुहुन्न र? हुनुहुन्न? अब त सबी थापा आमा भइसक्नु भएको छ है। तपाईँ ढुक्क हुनु, सबैले यस्तो माया गर्नुभएको छ होइन। कृष्ण कणेलले कोही व्यक्तिलाई किन पछ्याउँछ भन्नुहोला। म ठुलो देशको व्यापारीले चुनाव बेला ड्याममा पैसा दिने त्यस्तालाई मेरो अर्थ रहँदैन। आफूलाई व्यवसाय मिलाइदिए मार्फत त्यसलाई सहयोग गर्छु भने त्यसको अर्थ हुँदैन। तर निस्वार्थ जसले जहाँ बसेर पनि सेवा गर्छ त्यस्तालाई इन्द्रेणीको क्यामेरा सधैँ अगाडि सम्मान गर्न पुगिहाल्दछ। सबी थापा दिदीले गरेको सहयोग योगदानले गर्दा साँच्चै उहाँको घर कस्तो होला, कस्तो जन्मिनु भयो होला भन्ने लागेको थियो। आज म आएर हेरेँ। यहाँ जति पनि हामीलाई साथ दिनुभएको छ यहाँहरू सबैलाई धन्यवाद। साग त्यस्तै छ, माछा पोखरी, टमाटर आधुनिक तरिकाले लगाउनु भएको छ। यही घर हो पुरानो?
हजुर, यही हो पुरानो बुवाले बनाएको घर।
बुवाले बनाएको। त्यतिखेर कतिवटा घर थिए?
हाम्रो चारवटा घर थिए। बुवा पछि भैरवा गएपछि अब दुईवटा घर चाहिँ नि भत्काउनु भयो। अब एउटा चाहिँ नि साइलो भाइ एकेन्द्र महतको बुवा र म माइलो हो, हामी दुईजना यहाँ बसियो। बुवा भैरवा जानुभयो।
दर्शकवृन्द, यही हो भाइरल तोरीबारी, हामी यतिखेर रत्नेचौरमा छौँ।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, हो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मलाई साथ दियो सुटुक्कै म त लाजैले न्युरिए, म त लाजैले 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 न्युरिए, हो मेरो मनैको फुल टिपी यो रत्नेचौरको तोरीको फुल टिपे।
धन्यवाद,
हिमालमा हिउँ बिल्दैन र तिमी आउन मिल्दैन र याद आउने सट्टामा हो, हिमालमा हिउँ बिल्दैन र तिमी आउन मिल्दैन र याद आउने सट्टामा, नलाउनु पिरातीलाई यो काम, मलाई त हजुर नै चाहियो का। धन्यवाद।
देऊ न सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर नजाउन निर्माया एक्लै छोडेर।
धन्यवाद। यो मैले देखाउन खोजेको यी साना नानीहरूले राम्रो गर्नु, सबै दिदीले पढाउनु भएको छ, तपाईँहरूले राम्रो प्रगति गर्नु।
रनबन ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो माया कानासी सधैँको बिजोडी, ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो माया कानासी सधैँको बिजोडी, मेरो माया कानासी सधैँको बिजोडी।
दर्शकवृन्द, यो देशको तब मात्र विकास हुन्छ, यो देशको तब मात्र समृद्धि हुन्छ, यो देशका गाउँ कुरेर बस्ने किसानहरूको जबसम्म राज्यले सम्मान गर्ने एउटा नीति ल्याउँछ र सम्मान हुन्छन् किसान, यी गोठाला खेतालाहरू जब देशको लागि सबैभन्दा बढी सम्मानित हुन्छन् त्यो दिन मात्र यो देशको उन्नति हुन्छ। कृषि प्रधान देश हेर्नुहोस् त, हाम्रो यसरी उत्पादन हुन्छ, यसरी फल्छ, तर प्याज टमाटर आलु समेत विदेशको ल्याएर खान्छौँ। हामी कस्ता बैमानी भयौँ वीर परिश्रमी पुर्खाका छोरा नातिहरू। आज इन्द्रेणी गाउँ फर्क अभियान भनिरहेको छ। यसरी आफ्नो ठाउँको विकास गरेर यहीँको उत्पादनले हामी आत्मनिर्भर बन्ने, यहीँका पाखा पखेरीमा अल्लो लगाएर, सिस्नो लगाएर, अरू भाँगो लगाएर तिनीबाट कपडाहरू उत्पादन गर्ने हो भने यो देशमा बाहिरबाट केही ल्याउनु पर्ने छैन। एउटा नुन बाहेक यो देशमा मलाई अर्को ल्याउनु पर्छ जस्तो लाग्दैन। दीपक बोगटीको मुखैको मादल अनि हाम्रो जगन्नाथ शर्माको योगेन्द्र आचार्यको गीतले साँच्चै लट्ठ भयो।
जगन्नाथ शर्मा।
हामी सबै दिदी तपाईँको गाउँमा आइयो, यति रमाइलो हेर्नुहोस् त, जता हेऱ्यो उतै रमाइलो छ। प्रेम राजा महत कुन गीत गाउनु?
ए हुन्छ हुन्छ, ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै।
ल हो, प्रेम राजा महत दाई, यो पनि महत गाउँ, प्रेम राजा महतभरिको हिरो राजा हो।
हुन्छ, एउटा गीत।
अमेरिका पनि सबै दिदी र प्रेम राजाको बाल्टिमोर नजिकै छ।
ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै, मेरै माया हुन् कि झैँ दुरुस्तै। ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै, मेरै माया हुन् कि झैँ दुरुस्तै।
को झऱ्यो मेरै माया।
पानी मिठो हिउँ बग्ने खोला खोलाको सुनेनौ कि मायाले बोलाको।
हिउँ बग्ने
पानी मिठो हिउँ बग्ने खोला खोलाको सुनेनौ कि मायाले बोलाको, सुनेनौ कि मायाले बोलाको।
नौ कि नौ कि कस्तो लाग्यो दाइ?
गजब भयो, मेरो जन्मभूमिमा आउनुभएको।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
बाँचे नारायण राय माझीको यो गीत ईशा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ नारायण दाई। र साँच्चै यहाँ ड्रोन सटबाट हेर्दा यो गाउँ स्वर्ग जस्तै छ। यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि सम्मान गर्दै यहाँका धेरै बिरामीहरूलाई पनि हामीले सहयोग गऱ्यौँ, धेरै बुवा आमाहरूले सहयोग पनि गर्नुभयो। कैयौँले सहयोग गर्न पाइएन, कृष्ण कणेलहरू त्यत्तिकै गए भन्नुहोला, परिस्थितिका कारणले हो। धन्यवाद छ है, तपाईँको कला एकदम राम्रो छ।
हजुर हजुर एकदम
प्रिज्मा डिजिटलबाट श्याम श्वेत रसाइतले तपाईँको एउटा गीत पनि गरिदिनु हुने भयो होइन?
हजुर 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 यसको अवसर चाहिँ मलाई जुटाइदिनु भयो। सर्वतहरूसँगै भेट भयो पहिलोचोटि, यसैमा खुसी छु। सबै थापा जन्मेको गाउँमा इन्द्रेणीको भेट भयो यही ठाउँमा। सबै थापा जन्मेको गाउँमा इन्द्रेणीको भेट भयो यही ठाउँमा।
इन्द्रेणी भेट भयो यो गाउँ। ल धन्यवाद भाइ, तपाईँको स्वर मिठो छ।
हजुर।
ल है छोरी, राम्रोसँग पढ्नु है, सबैलाई तपाईँ जेठी रहेछ, यी नानीहरूलाई ध्यान दिएर पढाउनु है त। के भएको बाबु तपाईँलाई?
आगो लाग्यो।
अब के गरेर लगाएको?
सुत्दाखेरि आगो कहाँ बोलेछ।
गोठमा सुतेको आगो लागि भएर अनि 10 बजीतिर आगो लागि भएछ परालमा। तपाईँको त्यही गोठमा अड्केर ऊ चाहिँ अतासिएर आफै
हिजो तपाईँलाई हामीले सहयोग दिएर छोडेको छ है, 20,000 दिएको छ है, कति 20,000 दिएर छोडेको छ है बाबु।
हो 20,000 दिनुभएको छ। धन्यवाद।
यो माया लाउने को होला, मागेर खाने छ झोला, टुहुरे पसलैमा जान जाऊ बाबु घर गाउँले हुन् जोसुकैलाई हेर।
एकदम इन्द्रेणीलाई स्वागत गर्न पाइयो, एकदम रमाइलो भयो, एकदम उत्साहजनक भयो।
हाम्रो आँगनमा सबैलाई सन्तुष्टि तरिकाले गरिदिनु भयो।
यो महिला अझ गाइदिन्छु क्या।
हृदयदेखि आभार। फेरि पनि हामी आमन्त्रण गर्छौँ।
थाखोलाको तिते फापर चामल सरियाटो, नै डुलेको रन वन नहिँडेको बाटो, उकालीको चौतारीमा हाँगे बाङ्गे बर, उकालीको चौतारीमा हाँगे बाङ्गे बर, कहाँ हो तिम्रो माइती नानी, कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो माइती नानी, कहाँ हो तिम्रो घर।
आइहो दर्शक
यो म्याग्दी थाक खोला म्याग्दीमा पर्छ, त्यो भएको हुनाले म्याग्दीको थाक खोलामा अब यसको चाहिँ ठुलो महत्त्व छ।
हजुर
मिनवाइल के हो त भन्दाखेरि थाक खोलामा तिते फापर पनि चामलले सरी हुनुपर्ने, साट्नुपर्ने।
यो ऐतिहासिक कुरा हो। आजभन्दा 40-50 वर्ष पहिला हाम्रो बाजेहरू थाक खोलाबाट नुन लिन जाँदा उहाँहरूले बसेर गाइएको गीत हो।
साबी थापा, इन्द्रबहादुर थापालाई एकदमै विशेष धन्यवाद। उहाँले चाहिँ बाबा आमा नभएकोको लागि बाबा आमा बनिदिनु भयो, गरिब दुखीको लागि सारथी बनिदिनु भयो होइन। मैले जहिले पनि भन्ने गरेको छु, उहाँ चाहिँ के हो, जिउँदो भगवान्। किनभने उहाँहरूको बाबा आमा बनेर शिक्षा दीक्षा लत्ता कपडा सबै पुऱ्याइदिनु भएको छ। र विशेष धन्यवाद चाहिँ म्याग्दी पत्रकार सङ्घका अध्यक्ष हरिकृष्ण गौतमलाई, किनभने उहाँले लेख्नुभएको न्युजले नै आज छोरीहरूले शिक्षा पाएको छ।
इन्द्रेणीको सामाजिक परोपकारी यात्रा एकदम नजिकबाट हामीले हेरिरहेका छौँ। र अर्को कुरा चाहिँ मेरो पनि अनुरोध, म नेपाल पत्रकार महासङ्घ म्याग्दीको अध्यक्ष हो हरिकृष्ण गौतम, र हजुरको इन्द्रेणीका कार्यक्रमहरू पनि हामी हेरिन्छ र त्यसले चाहिँ धेरै सामाजिक काम गरेको पनि देखिरहेको छु। म्याग्दीमा पनि यसभन्दा अगाडि तपाईँसँग जोडेर धेरै कामहरू हामीले गरेका थियौँ र हाम्रो अनुरोध र सबी थापा, इन्द्र थापा जुन समाजसेवी हुनुहुन्छ उहाँहरूको पनि चाहना र दुई तिनजना विद्यार्थी हजुरकै रिक्वेस्टमा पनि काठमाडौँमा पढिरहेको हुनाले कुनै एउटा समय मिलाएर इन्द्रेणीसँग चाहिँ सबी थापा दिदीले गरेका सहयोगहरूको कार्यक्रममा चाहिँ राखिदिनको लागि अनुरोध गर्छु र सामाजिक मानवीय सेवामा इन्द्रेणी कृष्ण कँडेल सर मेरो चाहिँ सहकारी हुन्छ। धन्यवाद।